समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नुपर्नेमा ओलीको जोड। आज 73औं प्रजातन्त्र दिवस, 104 वर्षे जोहानिया राणा शासन अन्त्य भएको दिन। निरन्तर विवादमा राष्ट्रपति भण्डारी, राजाकै शैलीमा पशुपति पुग्दा पनि विरोध। पूर्व राजा भन्छन् देश जोगाउने भए राज संस्था फर्काउन ढिलो नगरौं। अब केही दिनमा राष्ट्रपति काङ्ग्रेसबाट भएको समाचार सुन्नुहुन्छ। विश्वप्रकाश शर्माको भनाई। राष्ट्रपतिबाट आम माफी पाएका सांसद अरुण चौधरी रिहा, रञ्जिताले गरिन् स्वागत। चीन र अमेरिकी विदेश मन्त्रीबीच भेटवार्ता, रुसलाई सहयोग नगर्न चेतावनी। मुम्बईबाट चन्द्र भण्डारीले भने सुधार हुँदैछ, मेरो चिन्ता लिनु पर्दैन। टर्की भूकम्प, 46,000 भन्दा बढीको मृत्यु। शुक्लाफाटामा एसईका परीक्षार्थीका लागि निशुल्क अतिरिक्त कक्षा। ट्विटरमा SMS to factor अथेन्टिकेसनको लागि शुल्क तिर्नुपर्ने। धनगढीमा शौचालय डिजाइन प्रतियोगिता, विजेतालाई 1,50,000 रुपियाँ पुरस्कार। आज सातौं निर्वाचन दिवस, एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार गरी पेश गर्दै आयोग। जजिरा एयरलाइन्सले फागुन 25 गतेदेखि पुनः गौतम बुद्ध विमानस्थलमा उडान गर्ने। तातोपानी कुण्डमा नुहाउनेको भिड, यहाँ नुहाउँदा ग्यास्ट्रिक, छाला लगायतका रोग निको हुने विश्वास। बजारमा घट्यो भारु रुपियाँको मूल्य। ढल्केबर मुजफ्फरपुरबाट थप 200 मेगावाट बिजुली लैजान भारत सहमत र सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राष्ट्रपति भण्डारी विवादको प्रसङ्ग। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीको विरोध भएको छ। राष्ट्रपतिको सवारीको क्रममा ट्राफिक जाम हुने गरी सर्वसाधारणले शास्ति खेप्दै आएको भन्दै यसअघि तीव्र रूपमा आलोचना र विरोध भएको थियो। राष्ट्रपति सवारीमा चिकित्सक कुटिएपछि सुरक्षा व्यवस्थापन सुधार गर्ने भनी सरकारले नेपाल चिकित्सक सङ्घसँग सहमति नै गरेको थियो। शनिबार महाशिवरात्रिको अवसरमा पशुपतिनाथ परिसर पुग्दा पनि राष्ट्रपति विरुद्ध विरोधका स्वरहरू घन्किए। विशिष्ट र अति विशिष्ट व्यक्तिलाई सुरक्षा दिने भन्दै उनीहरूको सवारीको क्रममा सरकारी सडक पुरै खाली गराउने गरेको छ। सडक खाली गराउँदा एम्बुलेन्स समेतलाई रोकेर सर्वसाधारणको आवजावतमै रोक लगाउन थालिएपछि पछिल्लो समय यसको विरोधको तारो बन्न थालेकी छन् राष्ट्रपति विद्यादेवी भण्डारी। भण्डारीको सवारीको क्रममा घन्टौं जाममा परेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नै उनलाई राजासँग तुलना गरेकी थिइन्। शनिबार परेको शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेकी राष्ट्रपतिको त्यहाँ समेत विरोध भएको छ। मलिन स्वरमा राष्ट्रपति विरुद्ध नारा लगाइएको छ। महाशिवरात्रि मनाउन पुगेका सर्वसाधारणले खुलेरै उनको विरोध गरेका छन्। त्यस्तै अर्को समाचार, 104 वर्षीय जोहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 73औं प्रजातन्त्र दिवस देशैभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले 1997 माघमा बलिदानी दिएका छन्। जोहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले प्रत्येक वर्ष औपचारिक कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनाउँदै आएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितले राजनीतिमा दोक्ला चरित्र नदेखाउन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। सत्तामा पुग्नका निमित्त प्रचण्डले पुस 10 नै एमाले राष्ट्रपतिको वचन दिइसकेकाले अब बीचमा आएर कुरा बदल्न मिल्दैन। उहाँको मन कहाँ कहाँ दगुर्छ, छिनछिनमा कुरा बदल्ने व्यक्तिलाई दोग्ला भनिन्छ। राजनीतिमा यस्तो दोग्लापन चल्दैन। यस्तो दुर्भाग्यपूर्ण स्थितिमा उहाँहरू पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन। नेपाली रेडियो नेटवर्क एनआरएनसँगको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै पण्डितले भने, राष्ट्रपति लिएर एमाले प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री दिन नसक्ने पनि उनले औँलाए। उनले भने, मनको लड्डु घिउसँग खानु सपनामा सम्भव छ, विपनामा छैन। प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री मान्ने स्थितिमा एमाले छैन, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण चौधरी रिहा भएका छन्। नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित भएका चौधरीलाई प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएकी छन्। 13 वर्षीय पुरानो आगजनी मुद्दामा दोषी ठहर भएका चौधरी सांसद निर्वाचित भएपछि गत माघ 19 गते बाँकेबाट पक्राउ परेका थिए। उनलाई कैलालीको जिल्ला कारागारमा राखिएको थियो। विक्रमसम्म 2066 भदौ 3 गते लो 2 त 211 नम्बरको ट्र्याक्टर जलाएको अभियोगमा दोषी ठहर भएका चौधरीले कैद भुक्तान गर्न बाँकी थियो। कारागारमा रिहा भएपछि सांसद चौधरीलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतले स्वागत पनि गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक दलहरूलाई राज संस्था फर्काएर आफूसँग सहकार्य गर्न आग्रह गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले अब देश जोगाउन राज संस्था र राजनैतिक दलहरूबीच सहकार्य आवश्यक रहेको र यसमा ढिलाइ गर्न नहुने बताएका छन्। अब देश प्रजातन्त्रको लागि अपरिहार्य राजनैतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासको साथ सहकार्यको लागि विलम्ब गर्नु हुँदैन, उनले भनेका छन्। नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता, त्यस्तै अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा चिरा पर्न लागेको छ। राज संस्थाको बागडोर जजसका हातमा दोहोरिँदै तेह्रिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाल विद्यमान राज्य व्यवस्थाले जनताको सुख, शान्ति र समृद्धिमा कुनै गहन योगदान दिन नसकेको शाहको दावी रहेको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको उम्मेद्वार राष्ट्रपति बन्ने बताएका छन्। आइतबार सुर्खेतमा दलका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले चुनावका बेला भएको दलीय गठबन्धनका आधारमा काङ्ग्रेसबाट राष्ट्रपति बन्ने दावी गरे। उनले यसअघि सरकार बनाउँदा काङ्ग्रेसको कमजोरीका कारण नेतृत्व गुमे पनि पुरानै दलीय सहमतिमा राष्ट्रपति बन्ने बताएका हुन्। सरकारको नेतृत्व गुमेकोमा अहिले कसैले दोष दिनु छैन। 25 गते राष्ट्रपतिका लागि निर्वाचनपछि काङ्ग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति भएको समाचार तपाईँहरूले सुन्न सक्नुहुनेछ। उनले केही सामान्य घटनाले एमालेसँग माओवादीले गठबन्धन गरी सरकार बनाए पनि चुनावका बेला गरिएको काङ्ग्रेससँगको गठबन्धनका आधारमा माओवादीले काङ्ग्रेसलाई राष्ट्रपतिमा सहयोग गर्ने बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समृद्ध जनताको सुख हासिल गर्न राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान गरेका छन्। प्रजातन्त्र दिवसमा शुभकामना दिँदै ओलीले नेपाली जनताको एकताबद्ध सङ्घर्षबाट निरङ्कुश जुहानिया राणा शासनको अन्त्य भएको दिनलाई नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुका रूपमा स्थापित गरेको पनि बताए। समाज, राजनीति र शासन प्रणालीमा जुहानिया निरङ्कुशता एवं बर्बरताबाट मुक्ति पाएको र लामो अन्धकार चिरेर प्रकाशमय सुन्दर बिहानी प्राप्त भएको बिन्दुका रूपमा हामीले यस दिनलाई स्मरण गर्नेछौँ, सन्देशमा भनिएको छ। संविधानद्वारा संविधान निर्माणपछि भएको पहिलो आम निर्वाचनबाट बनेको हाम्रो पार्टी नेकपा एमालेको सरकारले मुलुकलाई गरिबबाट सम्पन्नतातिर, अविकासबाट विकासतिर, अविकासबाट विकासतिर, अव्यवस्थाबाट सुव्यवस्थातिर अगाडि बढाइरहेको थियो। अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा राष्ट्रको स्वाभिमान र स्वाधीनताको उचाइ बढाउँदै प्रजातन्त्र प्राप्त भएको दिनले जनताको सङ्घर्षबाट प्राप्त लोकतन्त्रको आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएको पनि ओलीले आफ्नो शुभकामना सन्देशमा भनेका छन्। त्यस्तै अब टर्कीको प्रसङ्ग, टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा माघ 23 गते गएको भूकम्पमा बढी 46,000 भन्दा बढीको निधन भइसकेको छ भने हजारौं घाइते भएका छन्। टर्कीको कहरामन मार्सलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्पबाट 10वटा प्रान्तमा अकल्पनीय क्षति भएको छ। विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरण आज साँझदेखि खोजी तथा उद्धार स्थगन गरिने जनाउँदै 4,30,000 मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको बताएको छ। साथै खोज तथा उद्धारमा 13,000 स्वयंसेवक एवं अन्य सहायताकर्मी परिचालन गरिएको जनाइएको छ। हालसम्म टर्कीमा 40,642 जना तथा सिरियामा 5,800 जनाले ज्यान गुमाएका र दुवै देशका सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूले मृतकको सङ्ख्या बढ्न सक्ने जनाएका छन्। टर्कीमा 3,45,000 भवन भत्केका छन् भने भग्नावशेषमा धेरै हराइरहेका छन्। त्यस्तै वर्ग समाचार, शुक्लाफाटा नगरपालिकाले माध्यमिक शिक्षा एसी परीक्षालाई मध्यनजर गरी सामुदायिक विद्यालयमा निशुल्क अतिरिक्त कक्षा सञ्चालन गरेको छ।
नगरपालिका क्षेत्रमा रहेका माध्यमिक तहमा पढाइ हुने 13 सामुदायिक विद्यालयमा उक्त कक्षा सञ्चालन गरिएको हो। कमजोर विद्यार्थीका लागि अङ्ग्रेजी, गणित र विज्ञान विषयको अतिरिक्त कक्षा सञ्चालन भइरहेको नगरपालिकाको शिक्षा शाखाका नायब सुब्बा दिपेन्द्र जोशीले बताए। उनका अनुसार न्यूनतम 35 दिन अनिवार्य कक्षा सञ्चालनको व्यवस्था गरिएको र यसका लागि रु 5 लाख परिचालन गरिएको छ। अतिरिक्त कक्षा सञ्चालन गर्ने विद्यार्थीलाई प्रति विद्यार्थी लागतका आधारमा निकासा दिने निर्णय गरेका छौँ, प्रमुख प्रशासकीय अधिकृत टिकेन्द्र राज भट्टले भने। विद्यालयलाई विद्यार्थीको विषयगत हाजिरी र अध्यापन कार्यमा संलग्न शिक्षकको दैनिक उपस्थिति हाजिरी दुरुस्त राख्न भनेका छौँ, उनले भनेका छन्। त्यस्तै ट्विटरका प्रयोगकर्ताले SMS two factor authentication feature प्रयोग गर्न शुल्क तिर्नुपर्ने भएको छ। कम्पनीका अनुसार अबदेखि ब्लू टिक प्रयोगकर्ताहरूले मात्रै यो फिचर प्रयोग गर्न पाउने भएका हुन्। सामाजिक सञ्जालहरूलाई सुरक्षित राख्न यो फिचरको प्रयोग गरिन्छ। उक्त फिचरको प्रयोगमा प्रयोगकर्तालाई आफ्नो खाता अन्य उपकरणमा कसैले खोल्ने कोसिस गरेको खण्डमा मोबाइलको मेसेज मार्फत जानकारी गराइन्छ। लगइनको लागि एउटा कोड दिइन्छ। तर ट्विटर इङ्कले शुक्रबार सार्वजनिक गरेको एक सूचना अनुसार यो फिचर ट्विटर ब्लू टिक प्रयोगकर्ताहरूले मात्रै प्रयोग गर्न पाउनेछन्। आगामी मार्च 20 देखि यो व्यवस्था लागू हुनेछ। त्यस्तै अर्को प्रसङ्ग, धनगढी उपमहानगरपालिकाले शौचालयको डिजाइन प्रतियोगिता आयोजना गरेको छ। उपमहानगरपालिकाले बनाउन लागेको सार्वजनिक शौचालयको डिजाइन बनाउने मध्ये सर्वोत्कृष्ट एक इन्जिनियरलाई 1,50,000 रुपियाँ दिने निर्णय भएको छ। यसका लागि उपमहानगरले नेपाल आर्किटेक्ट इन्जिनियर्स एसोसिएसनसँगको सहकार्य गरेर देशभरका इन्जिनियरहरूलाई आफ्नो डिजाइन पेश गर्न आह्वान गरेको छ। प्रतियोगितामा पहिलो हुने, दोस्रो हुने नमुनालाई नगद पुरस्कारको व्यवस्था गरिएको उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताए। प्रतियोगिताका लागि नेपाल आर्किटेक्ट इन्जिनियर्स एसोसिएसनले 21 दिने सूचना निकालेको छ। प्रतियोगितामा पहिलो र दोस्रो हुने शौचालयको नमुनालाई धनगढी उपमहानगरले क्रमशः 1,50,000 र 75,000 पुरस्कार दिने जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, ग्यास सिलिन्डर चुहिएर भएको आगलागीबाट घाइते भएका सांसद एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै गएको र चिन्ता लिनु नपर्ने बताएका छन्। मुम्बईको नेसनल बर्न सेन्टरमा उपचार गराइरहेका भण्डारीले आफ्नो चिन्ता नलिन भनेको काङ्ग्रेसका नेता तथा व्यवसायी योगराज कँडेलले जानकारी दिएका छन्। शनिबार राति आफूले भण्डारीलाई भेटेर कुराकानी गर्ने क्रममा उनले मेरो केही चिन्ता लिनु पर्दैन भनेको कँडेलले बताए। भण्डारीको स्वास्थ्यमा सुधार हुँदै गएको र उनी बोल्न तथा हाउभाउ देखाउन सक्ने अवस्थामा पुगेका छन्। भण्डारीको मुख र हातको जलेको भागमा छाला पलाउन सक्ने सम्भावना रहेकाले तत्कालै अर्को शल्यक्रिया नगर्ने डाक्टरलाई उद्धृत गर्दै कँडेलले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, केही महिना अघिसम्म भारतीय रुपियाँ साट्न 2 देखि 4 रुपियाँसम्म यहाँका स्थानीय र व्यापारीहरूले तिर्नु पर्थ्यो। हिजो आज भने तिनै स्थानीय र व्यापारीले 100 दरको भारतीय रुपियाँ 5 देखि 10 रुपियाँसम्म सस्तोमा कारोबार गरिरहेका छन्। एकाएक अनौपचारिक कारोबारमा भारतीय रुपियाँको मूल्य सस्तिएपछि सुदूरपश्चिमको बजारमा हलचल मचिएको छ। आफूले बजारमा सामान किन्दा 10 रुपियाँ घाटा खाएर 100 भारतीय रुपियाँलाई 150मा कारोबार गरेको धनगढीका मनोज जोशीले बताएका छन्। उनले भने किराना पसलमा खाद्यान्न किन्दा भारतीय रुपियाँ 500 दिँदा त्यसको मूल्य 750 रुपियाँ मात्र उपलब्ध गराउन व्यापारीहरूले माने, जबकि भारतीय 500 रुपियाँको 800 रुपियाँ हुन्छ। केही वर्ष अघिसम्म उपचार गर्न तथा अन्य कामले भारत जाँदा तिनै नेपाली व्यापारीहरूले भारतीय रुपियाँ साट्न 4 रुपियाँसम्म लिएको उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले चिनिया विदेश मन्त्री याङ यीसँगको भेटमा युक्रेनमा रुसको आक्रमणका लागि घातक हतियारको सहयोग नगर्न चेतावनी दिएका छन्। त्यस्तै भेटका क्रममा अमेरिकी विदेश मन्त्रीले कथित चिनिया जासुसी बेलुनले संयुक्त राज्य अमेरिकाको हवाई क्षेत्रको उल्लङ्घनको विषयको निन्दा गरेका छन्। दुई वरिष्ठ कूटनीतिज्ञहरूबीच शनिबार जर्मनीको म्युनिखमा भएको ग्लोबल सुरक्षा समिटको साइडलाइनमा भेटवार्ता भएको थियो। त्यसको केही घण्टापछि याङले संदिग्ध चिनिया जासुसी बेलुनलाई अमेरिकाले खसालिएको विषयमा चलिरहेको विवादलाई उन्मादपूर्ण भन्दै आक्रोश पोखेका थिए। वाङसँगको भेटमा ब्लिङ्केनले कथित चिनिया जासुसी बेलुनको आक्रमणको निन्दा गरेको र यस्तो घटना फेरि कहिले नहोस् भनेर जोड दिएको उनले ट्विटरमा लेखेका छन्। अमेरिकाले यो बेलुनलाई लिएर आक्रोश पोखे पनि चीनले भने गल्ती स्वीकारेको वा माफी मागेको छैन। त्यस्तै अर्को प्रसङ्ग, नेपाल र भारतका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक सकिएको छ। भारतको राजस्थान स्थित माउन्ट आबुमा शनिबार साँझ सम्पन्न संयुक्त निर्देशक समितिको 10औं बैठकले अन्तर्देशीय विद्युत व्यापार, विद्यमान प्रसारण लाइन तथा निर्माणाधीन प्रस्ताव प्रसारण लाइनबारे केही महत्त्वपूर्ण सहमति जनाएको छ। हाल सञ्चालनमा रहेको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट आयात निर्यात भइरहेको विद्युत क्षमतालाई 600बाट बढाएर 800 पुर्याउनु पर्ने सहमति भएको बैठकमा सहभागी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधुप्रसाद भेटुवालले जानकारी दिए। त्यस्तै टनकपुर महेन्द्रनगर 132 केबी विद्युत प्रसारण लाइनबाट 70देखि 80 मेगावाटसम्म विद्युत आयात निर्यात गर्ने सहमति दुई पक्षबीच भएको छ। त्यस्तै अर्को समाचार, जजिरा एयरलाइन्सले आगामी फागुन 25 गतेदेखि भैरवादेखि पुनः अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। झन्डै 31 अर्ब रुपियाँ खर्चेर बनेको भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट 7 महिनापछि जजिरा एयरलाइन्सले पुनः अन्तर्राष्ट्रिय उडान गर्ने भएको हो। गत जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको जजिराले हुस्सुको कारण देखाउँदै 3 महिनादेखि उडान स्थगित गरेको थियो। पछिल्ला दिनहरूमा मौसममा क्रमिक रूपमा सुधार भएपछि उडान हुन लागेको विमानस्थल प्रशासनले जनाएको छ। जजिराले पुनः नियमित अन्तर्राष्ट्रिय उडान गर्ने भए पनि अरू एयर कम्पनीले चासो दिएका छैनन्। विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले मार्चदेखि नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले नियमित उडान गर्न सक्ने बताए। र आजको अन्तिम समाचार, सुन सम्बन्धी जानकारी। आज नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुनमा 700 रुपियाँले बढेको हो। आज छापावाला सुन तोलामा 1,03,200 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार उक्त सुन तोलामा 1,02,500 रुपियाँमा कारोबार भएको थियो। आज तेजाबी सुन तोलामा 1,02,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी तोलामा 1,290 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।